नमस्कार आदरणीय दर्शकहरू अनि श्रोताहरू, म खकेन्द्र जैसी। यति बेला हामी घोडाघोडी नगरपालिका वडा नम्बर 10 पहलमानपुरमा छौँ र विशेष गरी यो पहलमान सिंह मेमोरियल स्कुलमा यहाँ अध्ययनरत विद्यार्थीहरूले सामूहिक हिसाबमा च्याउ खेती गरेर मनज्ञ आम्दानी गरिरहेको जानकारीपछि आज हामी यहाँ छड्केको रूपमा तपाईँको माझमा उपस्थित भएका छौँ। विशेष गरी यहाँका विद्यार्थीहरूले सामूहिक हिसाबमा च्याउ खेती गरेर मनज्ञ आम्दानी गरिरहेको सूचना हामीलाई प्राप्त भएपछि यसको यथार्थ के हो हामी बुझ्नको लागि यो पहलमानपुरमा रहेको पहलमान सिंह मेमोरियल माध्यमिक विद्यालयमा उपस्थित भएका छौँ। तल यो मोहनलाल बचत तथा ऋण सहकारी छ र यसको माथि पहलमान सिंह मेमोरियल माध्यमिक विद्यालय छ। भर्खरै हामी यहाँ उपस्थित भएका छौँ र अब हामी माथि जाँदैछौँ र हाम्रो यो छड्केलाई तपाईँले प्रत्यक्ष हिसाबमा भिडियो लाइभ आम दर्शकहरूले विश्वभरबाट हेरिराख्नु भएको छ भने हाम्रो अनलाइन टिभी सुनौलो एफएम अनलाइन टिभीबाट पनि तपाईँले सर्च गरेर हाम्रो यो कुराकानीलाई प्रत्यक्ष हिसाबमा हेर्न सक्नुहुनेछ। त्यसै गरी मसुरियामा रहेको रेडियो सुनौलो एफएम लगायत हाम्रा साझेदार रेडियोबाट पनि यो कार्यक्रमलाई तपाईँले एकसाथ सुन्न सक्नुहुनेछ। यसको वास्तविक के छ, कार्यक्रम सुनौलो विशेषमा छड्केको रूपमा हामी यो पहलमानपुरबाट कार्यक्रम सञ्चालन गर्दैछौँ र अब हामी माथि जाँदैछौँ। तपाईँ देख्न सक्नुहुन्छ यो बचत सहकारी हो र बचत सहकारीबाट अब हामी माथि जाँदैछौँ। यहाँ हाम्रो कर्मचारी साथीहरू हुनुहुन्छ बचत सहकारीको र यसको माथिल्लो तलामा पहलमान सिंह मेमोरियल माध्यमिक विद्यालय रहेको छ। एक तला माथि यहाँ विशेष गरी सामूहिक हिसाबमा च्याउ खेती गरेर विद्यार्थीहरूले मनज्ञ आम्दानी गरिरहेको भन्ने सूचनापछि यसको यथार्थ के छ हामी यो स्कुलमा जाँदैछौँ। हाम्रो यहाँ विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, आराम हुनुहुन्छ?
आराम।
सर कहाँ हुनुहुन्छ? सरभित्र हुनुहुन्छ है। ल आउनुहोस् आउनुहोस्। यो च्याउ देख्न सक्नुहुन्छ, उहाँहरूले च्याउ खेतीबाट सामूहिक हिसाबमा च्याउ खेती गरेर मनज्ञ आम्दानी गरिराख्नु भएको छ। हामी स्कुलको भित्र जाँदैछौँ। यो विद्यालयको अफिस रुम र हामी यहाँभित्र गइरहँदा, ओ सर नमस्कार, आराम हुनुहुन्छ सर?
हजुर आरामै।
ठिक छ सर? हाम्रो जीवन कुमार सर ठिक छ सर?
हजुर हजुर, नमस्कार सर, एकदम सर।
हालखबर तालिम प्रमुख यहाँको होइन?
हजुर हजुर हजुर, हजुरको आराम
एकदमै ठिक छ सर, ठिक छ, बसौँ।
हुन्छ सर।
यो खास गरी यो विद्यालयमा अध्ययनरत विद्यार्थीहरूले सामूहिक हिसाबमा च्याउ खेती गरेर मनज्ञ आम्दानी गरेको एउटा उदाहरणको रूपमा उहाँहरूले राम्रो काम गरेको सूचनापछि हामी यहाँ उपस्थित भएका छौँ। सर, खासमा के छ यो च्याउ खेतीको अवस्था?
यो अहिले के छ भने सर, सबैले योभन्दा पहिला सबैले उत्पादन गरे देशभरि नै उत्पादन भयो। अब हामीले के गरिमीमा पनि उत्पादन हुने रहेछ कि त्यो नहुने रहेछ भन्ने किसिमले हामीले परीक्षण गर्नको लागि उत्पादन गऱ्यौँ। तर पनि हाम्रो चाहिँ 30 डिग्री सेन्टिग्रेड तापक्रमभन्दा पनि माथि चाहिँ उत्पादन भएको देखियो। यसमा चाहिँ एकदमै खुसी लागेको छ, परीक्षण हाम्रो सफल भयो।
खासमा यो तपाईँहरूले गरिरहँदा सामूहिक हिसाबमा विद्यार्थीहरूलाई नै समेटेर होइन, यो पहलमान सिंह मेमोरियल माध्यमिक विद्यालयहरूले विशेष गरी विद्यार्थीहरूलाई नै समेटेर यो च्याउ खेती गरिरहँदा यो मनसाय तपाईँहरूमा कसरी जाग्यो? अब विद्यार्थीहरूलाई पनि समेट्नुपर्छ र च्याउ खेतीमा लगाउनुपर्छ भनेर यो विद्यालयमा विशेष गरी त अध्यापन मात्रै गराउने हो, शिक्षा मात्रै दिने हो, तर यो व्यावहारिक हिसाबमा पनि विद्यार्थीहरूलाई जुन हिसाबमा च्याउ खेतीमा संलग्न गराएर मनज्ञ आम्दानी गरिरहेका छन् विद्यार्थीहरूले, खासमा यो मनसाय तपाईँहरूमा कसरी जाग्यो?
हजुर, मलाई त कसरी जाग्यो भने सबभन्दा आऊ भनेर भन्नु, त्यसपछि पढ र त्यसपछि चाहिँ बनाएर खा भनेर। पहिला चाहिँ हामीले चाहिँ यसमा एउटा नीति लिएका छौँ, झिकाउने, टिकाउने र बिकाउने भन्ने।
पहिला विद्यार्थी आउनु पर्यो होइन, झिकाउनु पर्यो।
झिकाउनु पऱ्यो, त्यसपछि हामीले टिकाउने र त्यसपछि हामीले विद्यार्थीलाई बिकाउने। अब
शिक्षा क्षेत्रमा आइसकेपछि पहिला विद्यार्थी आउनु पर्यो होइन, आइसकेपछि टिक्न सक्नु पर्यो त्यो क्षेत्रमा, अनि त्यसपछि बिक्न सक्नु पर्यो बजारमा।
टिक्न सक्नु पऱ्यो एकदम सर। त्यसपछि टिकेपछि बिक्न, अब बिक्नको लागि मैले यो प्रकारको चाहिँ च्याउ खेती, विभिन्न तरकारी खेतीहरू, मौरी पालन सम्बन्धी सबै कुराहरू चाहिँ सिकाउने गरेको छु। किनकि भोलि बजारमा गएर मेरा विद्यार्थीहरू यो स्कुलमा पहलमान सिंह मेमोरियल माध्यमिक विद्यालयमा पढेका विद्यार्थीहरू भोलि चाहिँ बजारमा सोझा बिकुन् भन्नुको लागि चाहिँ मैले यो कार्यक्रमहरू चाहिँ सुरुवात गरेको छु।
तर पनि तपाईँले भनिरहँदा कतिपय विद्यार्थीहरू पछिल्लो समयमा युवा पुस्तामा लागिरहँदा कुलततर्फ फँसेको होइन, यस्तो आय आर्जनको स्रोततिर नलागेको पाइन्छ।
हजुर,
विद्यार्थीहरूलाई समेट्न त गाह्रो छ नि होइन, कतिको चुनौती झेल्नु पर्यो?
तर अब तिनवटा हाम्रो अभिभावक, विद्यार्थी र टिचरको एउटा चाहिँ त्यो त्रिकोणाकारले एकदम चाहिँ राम्रो हिसाबले भयो, सम्बन्ध हाम्रो सुध्रियो भने त्यो अलि चाहिँ किनकि काँचो माटो हुन्, विद्यार्थी त जे भन्यो त्यो लाग्ने हुन्। अहिले चाहिँ विद्यार्थी ल होइन यो त खानुपर्छ पिउनुपर्छ, हामीले त ऐस गर्नुपर्छ भने त्यही नै हामीले गर्नुपर्छ, हामीले केही यो देशको चाहिँ यो प्रदेशको समृद्ध जुन बाटोमा लाग्यो त्यही जाने हुन्।
जुन बाटोमा लगायो त्यतैतिर लम्किन्छ।
हाम्रो चाहिँ तिनजनाको तिन उसको चाहिँ भूमिका चाहिँ एकदमै राम्रो रहनुपर्छ। यदि भूमिका एकको पनि बिचमा चुकिहाल्यो भनेपछि विद्यार्थी बिग्रिन सुरु गर्छ। अनि चुकेन त्यसमा चाहिँ सबैको चाहिँ भूमिका रहिरह्यो भने विद्यार्थी चाहिँ बिगर्ने कुरै छैन सर, म मेरो विचारबाट
विद्यार्थीलाई राम्रो कुरा, राम्रो शिक्षा दिनु पर्यो होइन?
राम्रो कुरा। हजुर हजुर हजुर,
त्योतिर लगायो भने विद्यार्थीहरू राम्रो बाटोतिर लाग्छन्।
राम्रो बाटोतिर लाग्छन्, बिगर्ने चान्स एकदमै कम हुन्छ।
हामी केही विद्यार्थीसँग पनि कुरा गर्छौँ सर, हामीसँग केही विद्यार्थीहरू हुनुहुन्छ। यहाँको शुभ नाम?
मेरो नाम पारस सिंह।
पारस सिंह। कहाँ हो घर?
मेरो डोटी शिखर नगरपालिका 5।
डोटीबाट आउनु भएको छ पढ्नको लागि होइन?
हजुर हजुर हजुर।
अरू थुप्रै विद्यालयहरू छन्, खासमा यो विद्यालयमा आउनु भएको छ होइन? च्याउ खेती तपाईँहरूले सामूहिक हिसाबमा गरिराख्नु भएको छ, कस्तो लागिरहेछ?
हामीलाई एकदमै राम्रो लागिरहेछ। सरहरूले हामीलाई सिकाउनु भएको छ होइन। हामीहरूले यहाँबाट आम्दानी लिनको लागि होइन कि हामीले आफ्नो आफ्नो खुट्टामा आफै उभिन सक्ने गराउनु भएको छ र हामीहरूले पछिसम्मको लागि यो गरेर आफ्नो जीवन निर्वाह गर्नको लागि खासमा च्याउ खेती गर्न सिकाउनु भएको छ।
आफैले केही गर्नुपर्छ जीवनमा होइन? तर तपाईँ जस्तै उमेरका केही विद्यार्थीहरू होइन, यो झन्झटिलो छ, काम गर्नुपर्छ, समयमा हेरचाह गर्नु पर्यो च्याउको होइन, पानी हाल्न पर्यो, हेरचाह गर्नु पर्यो, बिक्री गर्नु पर्यो, झन्झटिलो छ, नगरौँ बरु आमा बुवासँग पैसा मागौँ होइन, चलिहाल्छ जीवन भन्ने खालको हुन्छ नि।
हजुर।
तपाईँमा कसरी जाग्यो यो च्याउ खेती गर्नुपर्छ भन्ने मनसाय?
होइन, हामीहरूलाई नि हामीहरूको आमा बुवाले दुःख कष्ट गरेर हामीहरूलाई यता पठाएको हुन्छ। हामीहरूले पनि पछि उनीहरूलाई बुढेसकालमा पाल्न सक्नको लागि पनि हामीहरूले च्याउ खेती गर्नतर्फ लागि हो र हामी यो प्राविधिक शिक्षा लिन आएको हो कि यता।
कतिजनाको ग्रुपमा गर्नुभएको छ यो च्याउ खेती?
हामीहरूले सबै विद्यार्थीहरू मिलेर गरिरहेका छौँ, सबैजना मिलेर हामीहरूले च्याउ खेती गरिरहेका छौँ।
सबैजना विद्यार्थीहरू कतिजना हुनुहुन्छ?
हजुर हजुर।
अब हामीले केही तपाईँहरूमध्ये पनि केही व्यक्तिहरूलाई छनौट गरेर तपाईँहरूलाई बोलाएका छौँ होइन? कतिजनाले गर्नु भएको छ यो च्याउ खेती? मोटामोटी कतिजना हुनुहुन्छ यो ग्रुपमा?
हामीहरू 40 जनासम्म हुन्छ।
40जना होइन?
हजुर
40जना विद्यार्थीहरूले सामूहिक हिसाबमा च्याउ खेती गरिराख्नु भएको छ।
हजुर हजुर।
के के गर्नुपर्छ यो च्याउ खेती गर्दाखेरि?
हामीहरूले च्याउ खेती गर्दाखेरि सबैभन्दा पहिला त हामीहरूले एउटा ठाउँको छनौट गर्नुपर्छ। त्यहाँ पराल ल्याउनु पर्यो, जस्तै मुठावाला पराल लिएर हामीले त्यसलाई 2देखि 2.5 इन्चसम्म त्यसलाई हामीले काट्नु पर्यो। त्यसलाई अनि पखाल्नु, सफा गरेर पखाल्नु पर्यो। अनि पखालिसके पछाडि हामीहरूले त्यसलाई सुकाउनु पर्यो होइन, पानी नितर्न दिनु पर्यो। पानी नितर्न दिइसकेपछि हामीले पानी नखस्ने गरेर हातले च्याप्नुपर्छ होइन। त्यसलाई च्यापिसकेपछि हातले च्याप्दाखेरि पानी भुइँमा नझरोस्, हातमा लागोस् भन्नुपछि हामीहरूले च्याउ हाल्न पोकामा हाल्नको लागि तयारी भइसक्यो भन्ने बुझ्नुपर्छ हामीहरूले। र हामीहरूले पोकामा हालिसकेपछि हामीले घरमा राख्नुपर्छ अनि त्यसलाई 21 दिनसम्म बन्द कोठामा राख्नुपर्छ र 21 दिनपछि त्यसलाई खुला गरेर 21 दिनपछि खुला गर्नुपर्छ। त्यसमा च्याउका दानाहरू देखिएको हुन्छ, ढुसी फैलिएको हुन्छ होइन। अनि त्यसमा हामीले पहिले सिँचाइ गर्नुपर्छ र अनि हामीहरूले त्यसमा भन्दाखेरि च्याउको लागि उपयुक्त तापक्रम 22देखि 25 हो भने सामान्यतया 20देखि 30 डिग्रीसम्म पनि हुनसक्छ, उम्रिन्छ होइन। त्यसलाई उम्रिन्छ, त्यसको लागि हामीले उपयुक्त तापक्रम मिलाउन सक्नुपर्छ।
जस्तो एउटा राम्रो उदाहरणीय र प्रशंसायोग्य काम तपाईँहरूले गर्नुभएको छ यो घोडाघोडी नगरपालिका वडा नम्बर 10 पहलमानपुरमा रहेको पहलमान सिंह मेमोरियल माध्यमिक विद्यालयका विद्यार्थीहरूले नै होइन?
हजुर।
किनकि सामूहिक हिसाबमा एक्ला एक्लै त धेरैले गरेका छन्, तर सामूहिक हिसाबमा विद्यार्थीहरूले नै एक किसिमको सक्रियता जनाएर तपाईँहरूले जुन हिसाबमा यो च्याउ खेती गरिराख्नु भएको छ, यो प्रशंसायोग्य काम छ। खासमा कसरी सिक्नुभयो यो च्याउ खेती गर्ने यो तरिका?
तरिका हामीलाई सबैभन्दा पहिला हामीले सरले सिकाउनु भएको थियो। हामीलाई थोरै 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 पराल लिएर हामीलाई यसरी गर्नुपर्छ, यसरी गर्नुपर्छ भने हामीलाई सरले सिकाउनु भएको थियो। हाम्रो यो च्याउ खेतीको एउटा बुक पनि छ, अनि त्यहीबाट सिकाउनु भएको थियो सरले। अनि हामीहरूले पनि विद्यार्थीहरू मिलेर सरले भन्नुभयो, विद्यार्थीहरू मिलेर पनि केही गर भन्नुभयो, आफै केही प्रयोगात्मक हिसाबमा गर भन्नुभयो।
आफै होइन, प्रयोगात्मक हिसाबमा
सर हामी पनि ट्राई गर्नको लागि गरेका थियौँ, हामी सफल भयौँ यसमा।
सफल हुनुभयो होइन?
हजुर हजुर।
अहिले च्याउ राम्रो उत्पादन भइरहेको छ होइन?
च्याउ राम्रो उत्पादन भइराखेको छ। हजुर।
त्यसै गरी हामीसँग एकजना अर्को प्रशिक्षार्थी हुनुहुन्छ, विद्यार्थी यो विद्यालयको। यहाँको शुभ नाम?
मेरो नाम जगतबहादुर धामी।
जगतबहादुर धामी होइन? कुन ठाउँबाट आउनुभयो पढ्न?
मेरो बझाङ बुङ्गल नगरपालिका 6।
बझाङ बुङ्गल नगरपालिका 6बाट, बझाङबाट आउनु भएको छ, धेरै टाढाबाट।
बझाङ। हजुर हजुर।
खुसी हुनुहुन्छ यो विद्यालयमा पढ्दाखेरि?
म धेरै खुसी छु किनकि यस विद्यालयमा मैले सोचेको भन्दा धेरै राम्रो पाएँ। अन्य विद्यार्थी सिटिभिटीबाट मान्यता प्राप्त यस्ता प्राविधिक विद्यालयमा होइन, हामीले कोठाभित्र हुलेर मात्र शिक्षा दिने गरेको देखेका थियौँ र हामीले सुनेका पनि थियौँ होइन। अहिले यहाँ आएर श्री पहलवान सिंह मेमोरियलमा पढ्दाखेरि हामीले प्र्याक्टिकल्ली रूपमा पनि हामीले धेरै चाहिँ च्याउ आफूले उत्पादन गरेर चाहिँ हामीले सिकिरहेका छौँ, आफूले सिकिरहेका।
आफै सिकिराख्नु भएको छ। च्याउ खेती गर्दाखेरि कसरी गर्नुहुन्छ सामूहिक हिसाबमा?
हामीले च्याउ खेती गर्दाखेरि हामीले पुरै क्लास हाम्रो 40 जनाको टिमले चाहिँ हामीले गरिरहेका छौँ।
40 जनाको टिम छ होइन?
चाहिँ सबभन्दा पहिला चाहिँ सरले चाहिँ हामीलाई प्र्याक्टिकल्ली रूपमा चाहिँ क्लासमा चाहिँ हामीले सानो थोरै पराल ल्यायौँ र त्यो पराललाई चाहिँ हामीले 2 देखि 2.5 इन्च हुने गरी चाहिँ हामीले त्यसलाई चाहिँ काट्यौँ। काटिसकेपछि चाहिँ हामीले त्यसलाई सफा हुने गरी त्यसबाट चाहिँ सफा पानी देखिन्जेलसम्म चाहिँ हामीले त्यसलाई चाहिँ सफा गऱ्यौँ पराललाई। अनि त्यसपछि हामीले पानी नितार्नको लागि हामीले छायामा सुकाउनुपर्छ, घाममा सुकाउनु पर्दैन, सुक्न दिनु पर्दैन र छायामा सुकायौँ र छायामा सुकाएपछि हामीले त्यहाँ धेरै सुकाउनु पर्दैन र त्यहाँ हामीले यसरी छाम्दाखेरि हातमा पानी लागोस् तर चाहिँ पानी भुइँमा नखसोस्, त्यहाँसम्म त्यो भइसकेपछि चाहिँ हामीले एउटा चाहिँ त्यहाँ डिक्ची वा कुनै त्यो डेग ल्याएर चाहिँ हामीले त्यसमा चाहिँ आगो बालेर त्यसमा चाहिँ राम्रोसँग हालेर जाली हालेर मुनिमा इँटा हालेर अनि चाहिँ हल्का चाहिँ पानी हालेर चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ स्टिम दियौँ, बफायौँ। र त्यसपछि बफाइसकेपछि हामीले त्यहाँबाट निकालेपछि अनि त्यसपछि हल्का त्यो तातो पराललाई चाहिँ हल्का सेलाउनु दियौँ र त्यसपछि चाहिँ हामीले प्याकिङ गऱ्यौँ।
कति दिन लाग्छ यो च्याउ तयारी हुन? खास
च्याउ तयारी हुन त्यस्तै एक महिना जति लाग्छ, एक महिना लाग्छ।
एक महिना जति लाग्छ होइन तयारी हुन? बिक्री गर्न कतिको गाह्रो छ?
बिक्री गर्न गाह्रो छैन, त्यो ठिकै छ। हाम्रो सरले धेरै सहयोग गर्नुभएको छ, हाम्रो जीवन सरले चाहिँ एकदमै सहयोग गर्नु। हामी त सक्दैन थियौँ होला, हामीलाई केही थाहा थिएन। हामीले सरले प्र्याक्टिकल रूपमा सिकाउनु भयो र अहिले हामीले आफैले व्यावसायिक रूपमा नै च्याउ खेती गर्दै आयौँ। हामीलाई केही थाहा थिएन कि हामीले गर्न सक्छौँ भन्ने हामी आँट त्यति त थिएन होइन। सरले म गर्छु भन्नुहुन्छ
अब तपाईँले आफै पनि पछि यदि च्याउ व्यवसाय गर्नु पर्यो भने राम्रोसँग गर्न सक्नुहुन्छ होइन?
सक्छौँ, हामी फुल्ली रूपमा गर्न सक्छौँ। हामी आफूले अब सब सिप सिकिसकेका छौँ र अब हामीले जीवनमा चाहिँ हामीले केही नभए पनि यहीबाट चाहिँ हामीले आफ्नो जीविकोपार्जन गर्न सक्छौँ र आफ्नो घर परिवारलाई चाहिँ हामीले धान्न सक्छौँ। यही च्याउ खेती र यही हामीले सिकेको यसरी पहलवान सिंह मेमोरियलबाट सिपहरू चाहिँ हामीले केही गर्न सक्छौँ भन्ने
यहाँबाट सिकेको सिपले होइन आगामी दिनमा जीवनमा प्रयोगमा ल्याउने हो भने धेरै गर्न सकिन्छ।
धेरै गर्न सकिन्छ।
यहाँको शुभ नाम?
मेरो नाम टेकबहादुर बुढा, जिल्ला डोटीदेखि।
डोटीदेखि आउनुभयो होइन?
हजुर हजुर,
टेकबहादुर बुढा। कति भयो यहाँ बस्न आएको पहलमानपुरतिर?
करिब करिब 6-7 महिना पुग्न लाग्यो।
6-7 महिना होइन?
हजुर हजुर,
च्याउ खेतीमै संलग्न हुनुहुन्छ तपाईँ पनि। कस्तो लागिरहेको छ च्याउ खेती गर्दाखेरि? सामूहिक हिसाबमा साथीभाइहरू मिलेर च्याउ खेती गर्दाखेरि कस्तो लागिरहेछ?
रमाइलो पनि लागिरहेको छ, किनभने हामीले विभिन्न प्रकारका यहाँमा हामी घरमै बसेर पनि यति ज्ञान हामी सिक्दैनथ्यौँ। हामी यहाँ आएर हामीले के गर्नुपर्छ, आफ्ना लागि भए पनि देशका लागि गरे पनि हामीले के गर्नुपर्छ भनेर हामी पछिसम्म पनि हामी के गर्नुपर्छ, पछिका आउने पीडितहरूलाई पनि हामीले के सिकाउनुपर्छ भनेर हामी यहीँमा संलग्न भएका छौँ। केही ज्ञानहरू पनि सिक्नेछौँ। यहाँ च्याउ खेती पनि उत्पादन गरिरहेछौँ। अझै पनि सरहरू हामीलाई सिकाउँदै हुनुहुन्छ।
कतिको गाह्रो छ यो सामूहिक हिसाबमा च्याउ खेती गरिराख्नु भएको छ? च्याउ उत्पादन गर्न कतिको गाह्रो छ, कतिको रेखदेख गर्नुपर्छ
पहिला त हामीले नसिक्नुभन्दा कस्तो पो हुन्छ यो सिक्नु भने कसरी सिक्नुपर्छ भन्ने हामीले गाह्रो लागेको थियो। अझै किनभने हामीले सरलाई सिकाइसक्नुभयो कि हामीलाई त अब त हामी जहाँ गए पनि जसरी पनि यहाँबाट पछिका किसानहरूलाई पनि हामी सिकाउन सक्छौँ भन्ने लागिरहेको छ अहिले।
भने चाहिँ अरूलाई पनि अब यो ज्ञान दिन सक्नुहुन्छ।
हजुर, दिन सक्छौँ सजिलैसँग। अब हामी यो ज्ञान च्याउ खेती कसरी गर्नुपर्छ, कसरी गराउनुपर्छ भन्ने हामी सजिलैसँग अब दिन सक्छौँ, सिकाउन सक्छौँ।
खासमा सुरुमा के के गर्नुहुन्छ च्याउ खेती गर्दाखेरि?
हामीले सर्वप्रथम पराल मुठा बाँधेका परालहरू ल्यायौँ। त्यसपछि 2 इन्च हुने गरी हामीले एउटा ठुँडामा काट्यौँ। अनि त्यसपछि काटिसकेपछि अनि राम्रो पानीसँग अनि पखाल्यौँ। पखालिसकेपछि राम्रोसँग अनि सेतो पानी नआउन्जेलसम्म हामीले पखाल्दै गऱ्यौँ। अनि त्यसपछि हाम्रो पालमा बिछ्यायौँ। अनि पालमा बिछ्याइसक्यो, पालमा सुकायौँ, पखालिसक्यो पालमा सुकायौँ। त्यसलाई अनि ड्रममा हाल्ने। अनि हातमा पराल कसरी ड्रममा हाल्ने भनेपछि अब हामीले हातमा च्याप्ने, यदि पानी च्यापेर भैँनो खस्यो यो च्याम हाल्न लायक छैन, बफ्याउन लायक छैन भनेर हामीले सोच्ने। यदि हातमा पानी लाग्यो तर भैँनो खसेन भने हामीले यो राम्रो छ भनेर हामी बुझ्नुपर्छ। अनि ड्रममा हाल्ने, अनि हल्का पानी हाल्ने। पानी हालिसकेपछि अनि एउटा अदानो भन्ने हुन्छ हाम्रो गाउँतिर त, अनि त्यसलाई हाल्ने, अनि त्यहाँ माथि जाली हाल्ने, अनि पराल हाल्ने, माथि हावा नछिर्ने गरी अनि कालो प्लास्टिकले छोप्ने अनि वरिपरि बाँध्ने। अनि त्यसले बाँधिसकेपछि अनि बफिसकेपछि अनि हामी च्याउ अनि पोकामा हाल्न सक्छौँ।
पोकामा हाल्ने होइन?
हजुर,
त्यसपछि कतिको रेखदेख गर्नुपर्छ बिचमा?
रेखदेख त हामीले यसलाई धेरै मिहिनेत पनि खासै चाहिँदैन। हामीले गरिसकेपछि धेरै पनि गर्दैन, राम्रैसँग गर्नुपर्छ रेखदेख। अनि
मेहनत रेखदेख गर्नुपर्छ बिचबिचमा होइन?
हजुर, रेखदेख गर्छ। अनि तापक्रमको खेल गर्नुपर्छ, पानी अनि सिँचाइ कतिको छ, के गर्छ, अनि सिँचाइ दिनु, टाइम टाइममा सिँचाइ दिनु पर्यो।
तापक्रमको ख्याल गर्नु पर्यो। तपाईँहरूले कसरी गर्नुहुन्छ खासमा? अब सामूहिक हिसाबमा च्याउ खेती गरिराख्नु भएको छ, पालै पालो हेर्नुहुन्छ कि अथवा के छ, कसरी रेखदेख गर्नुहुन्छ?
हामीले 40 जनाको विद्यार्थी ग्रुप बनाएर हामीले च्याउ हाल्न एउटा अर्को च्याउ हाल्यौँ। अनि च्याउ हाले त्यहाँ उत्पादन विद्यार्थीहरू त्यो च्याउ हाल्न सफल भए। सफल भइसकेपछि हामीले अब विद्यार्थीहरू केही न केही गर्नुपर्छ भनेर अझ हामीले अर्को अनि यो टनेल हाउस अनि निर्माण गरेर हामीले अर्को पनि च्याउ उत्पादन गऱ्यौँ। अनि यसमा विद्यार्थीहरूलाई एक विद्यार्थीलाई छनौट गरेर यसले पछि यसले बेचबिखन गर्ने, यसले हेरदेख गर्ने भनेर हामीले एउटा विद्यार्थीलाई छनौट गरेर त्यहाँ राखेका छौँ।
एउटा विद्यार्थीले त्यहाँ रेखदेख गर्नुहुन्छ, सुरुमा सबैजना लाग्नुहुन्छ,
हजुर हजुर, सुरुमा सबैजना हालेर सबैजना विद्यार्थी मिलेर अनि 40 जना मिलेर च्याउ हाल्यौँ।
सबै मिलेर गराउनुहुन्छ, 40 जना नै
त्यसपछि रेखदेख गर्ने एउटाजना विद्यार्थी राखेका छौँ।
नियमित हिसाबमा उहाँले रेखदेख गर्नुहुन्छ होइन?
हजुर, च्याउहरू त हामीले उत्पादन गऱ्यौँ, धेरै उत्पादन गऱ्यौँ। उत्पादन गरेर हामी पछि कहाँसम्म पुर्याउने भनेर हाम्रा सरले पछि हजुरलाई पनि बोलाउनु भयो। यो च्याउ हामीले विद्यार्थीहरूले यो यहाँ उत्पादन गरेर मात्र हुँदैन, यसलाई काहीँ यता बजारमुखी ठाउँमा अरूलाई पनि गर्नु पर्यो भनेर हजुरलाई पनि बोलाउनु भयो सरले।
बजारीकरण गर्नु पनि आवश्यक छ होइन? उत्पादन भएपछि
हामी सरलाई देखि एकदम खुसी छु, किनभने हामीलाई विभिन्न प्रकारका ज्ञानहरू सिकाएर पछिका आउने पिँढीहरूलाई पनि राम्रो ज्ञान यिनीहरू दिन सकुन् भन्ने उनको सरले गर्नुभएको छ। हामी भनेका कस्ता हौँ भने कलिला रुखका बेर्ना जस्ता, जता ढल्क्यो उतै। सरले अझ हामी हजुर हजुर हजुर, अनि
राम्रो बाटो मात्रै खायो भने राम्रो बाटोमा लाग्ने होइन? गलत बाटोतिर कसैले प्रेरित गरायो भने गलत बाटोतिर लाग्ने, कच्चा माटो जस्तै होइन, जे बनायो त्यही बन्ने हो।
गलत बाटो। अनि सरले के भन्नुभएको छ? हजुर, हामीले सरले के भन्नुभएको छ? राम्रो गर, पछि ल्यायो भने समस्या नपरोस्, पछि पनि जीवन यापन तपाईँलाई गर्न राम्रो होस्, राम्रोसँग सुख होस्। जति मैले पछि यहाँभन्दा अगाडि मैले दुःख भोगेँ त्यो दुःख न तपाईँलाई भोग्नु नपरोस्, राम्रो गरोस् भनेर हामीलाई यतिसम्म धेरै प्रकारका ज्ञानहरू हामीलाई सिकाइसकेका छन्। आफू पनि निरन्तर रूपमा हाम्रै फिल्डमा काम गर्नुहुन्छ, हामीलाई पनि त्यहाँमै साथ दिनुहुन्छ अनि क्लासमा पनि निरन्तर रूपमा हामीलाई राम्रोसँग शिक्षा दिनै सक्नु भएको छ।
राम्रो छ जे होस् होइन, धेरै कुरा सिकिराख्नु भएको छ।
हजुर, राम्रो छ, धेरै कुरा सिक्नु सकेका छौँ। अझ यहाँ पनि पछि केही सरबाट हामी सिकेका कुराहरू सरबाट अझै सिक्नेछौँ भन्ने हामीले आशा भरोसा गरेका छौँ।
ठिक छ, हामी फेरि पनि तपाईँहरूसँग केही संक्षिप्त अन्तिममा कुराकानी गर्नेछौँ। आदरणीय श्रोता अनि दर्शकहरू, यति बेला हामी यो घोडाघोडी नगरपालिका वडा नम्बर 10 पहलमानपुरमा छौँ। पहलमानपुरमा रहेको यो पहलमान सिंह मेमोरियल माध्यमिक विद्यालयमा छौँ र यहाँ भइरहँदा विशेष गरी यो विद्यालयमा अध्ययनरत विद्यार्थीहरूले सामूहिक हिसाबमा 40 जना विद्यार्थीहरू मिलेर सामूहिक हिसाबमा च्याउ खेती गरेर मनग्गे आम्दानी गरिरहेको हामीलाई सूचना प्राप्त भएपछि यसको वास्तविकता के हो, उहाँहरूले विशेष गरी च्याउ खेती कसरी गरिराख्नु भएको छ, सामूहिक हिसाबमा 40 जना विद्यार्थीहरू मिलेर च्याउ खेती गरिरहँदा यसको सम्भावना र अवसरहरू के के हुन् र चुनौतीहरू के के छन्, समग्र हिसाबमा उहाँहरूले च्याउ खेती गरेर व्यवस्थापन कसरी गरिराख्नु भएको छ, आम्दानी कसरी गरिराख्नु भएको छ र विशेष गरी त अरू थुप्रै उहाँहरूकै उमेरका विद्यार्थीहरू बरालिरहँदा कुलत र गलत बाटोतर्फ लागिरहँदा त्यो गलत र कुलत बाटोमा लागेका विद्यार्थीहरूले उहाँहरूबाट केही सिकुन् भन्ने उद्देश्यका साथ पनि यति बेला हामी यो पहलमानपुरबाट आजको छक्केको रूपमा कार्यक्रम सुनौलो विशेष हामी यहाँबाट सञ्चालन गर्दैछौँ र तपाईँले विश्वभरबाट हामीलाई भिडियो लाइभ हेरिराख्नु भएको छ प्रत्यक्ष हिसाबमा र हाम्रो अनलाइन टिभी सुनौलो एफएम अनलाइन टिभीबाट सर्च गरेर चाहेको बेला जतिसुकै बेलामा पनि यो कार्यक्रमको सम्पूर्ण भाग तपाईँले प्रत्यक्ष हिसाबमा हेर्न सक्नुहुनेछ भने रेडियो सुनौलो एफएम लगायत हाम्रा साझेदार रेडियोबाट पनि यो कार्यक्रमको सम्पूर्ण भाग तपाईँले प्रत्यक्ष हिसाबमा रेडियोमा सुन्न पनि सक्नुहुनेछ। हामीसँग अन्य विद्यार्थीहरू पनि हुनुहुन्छ, विशेष गरी सामूहिक हिसाबमा च्याउ खेती गरेर मनज्ञ आम्दानी गरिराख्नुभएका घोडाघोडी नगरपालिका वडा नम्बर 10 मा रहेको यो पहलमान सिंह मेमोरियल माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूले जुन हिसाबमा 40 जना विद्यार्थीहरू मिलेर सामूहिक हिसाबमा च्याउ खेती गरेर मनज्ञ आम्दानी, राम्रो आम्दानी गरिराख्नु भएको छ र एउटा राम्रो काम, उदाहरणीय काम, प्रशंसायोग्य काम गरिराख्नु भएको छ। यो विद्यालयमा विशेष गरी उहाँहरू पहाडी जिल्ला कैलाली कञ्चनपुर मात्रै नभएर सुदूरपश्चिमका पहाडी जिल्लाहरूबाट पनि आएर डोटी, बझाङ, बाजुरा, अछाम लगायतका थुप्रै पहाडी जिल्लाहरूबाट आएर पनि उहाँहरू यहाँ च्याउ खेती गरेर एउटा राम्रो काम गरिराख्नु भएको छ। त्यसै गरी हामीसँग एकजना अर्को व्यक्ति हुनुहुन्छ। यहाँको शुभ नाम?
मेरो नाम सुन्दरी कुमारी कुँवर।
सुन्दरी कुमारी कुँवर। कहाँ हो घर?
मेरो घर पुर्चौडी नगरपालिका 5 कुवाकोट बैतडी।
बैतडीबाट आउनु भएको छ होइन? पुर्चौडी नगरपालिका बैतडीबाट।
बैतडीबाट।
कति भयो यहाँ आएको?
यहाँ आएको अब यता तराई झराई त अब 6-7 वर्ष भयो यतैतिर बसेको, तर बसाइ
6-7 वर्ष भयो होइन? अहिले कहाँ छ बसाइ? पहलमानपुरमै अथवा पहाडमा? घर परिवार कहाँ छन्?
घर परिवार पहाडतिर पनि छ भन्नु पर्यो, यता कञ्चनपुरमा पनि।
बैतडीमा पनि हुनुहुन्छ, कञ्चनपुरमा पनि हुनुहुन्छ।
हजुर, कञ्चनपुरमा बस्नुहुन्छ मेरो घर परिवार।
खासमा यो विद्यालयमा अध्ययन गर्न कसरी पुग्नुभयो यहाँ?
खासमा भन्नुपर्दा अब धेरै ठाउँहरूबाट कुरा सुने, धेरै राम्रो पढाइ हुन्छ, कैलाली मध्येकै एउटा उत्कृष्ट विद्यालयको रूपमा चिनिएको छ र त्यहाँ विभिन्न प्रकारका प्रयोगात्मक कार्यक्रमहरू सिकाइन्छन् भन्ने कुराको धेरै जानकारी भयो।
यहाँ राम्रो पढाइ हुन्छ होइन? उत्कृष्ट विद्यालय। तपाईँहरूलाई जानकारी भइसकेपछि, सूचना भएपछि
सूचना भइसकेपछि म यहाँ आएँ।
यहाँ आएर अहिले पढिराख्नु भएको छ।
हजुर।
खासमा यो सामूहिक हिसाबमा च्याउ खेती गरिराख्नु भएको छ होइन? च्याउ खेती गरिरहँदा कतिको छ गाह्रो? तपाईँ महिला पनि हुनुहुन्छ,
गाह्रो त अब के भन्ने होइन, गाह्रो त अब नसकेपछि गाह्रो नै छ। अब सिक्यो, हल्का ज्ञान लियो भने अनि
कति लाग्यो सिक्न तपाईँलाई यो च्याउ खेती? अब आफै पनि उत्पादन गर्न सक्नुहुन्छ होइन? 40 जना विद्यार्थीहरू मिलेर सामूहिक हिसाबमा च्याउ खेती यो पहलमानपुरमा गरिराख्नु भएको छ। सुरुमा सिक्न कतिको टाइम लाग्यो च्याउ खेतीको विषयमा?
केही टाइम लागेन भन्नु पर्यो। पहिला हामीलाई सरले क्लासमा सिकाउनु भयो, र हामीले योभन्दा अगाडि पनि एउटा
क्लासमा सिकाउनु भयो होइन? थ्योरिकल हिसाबमा पढाएर सिकाउनु भयो,
टनेल निर्माण गरेका थियौँ। त्यस टनेलमा सरले धेरै सहायता दिनुभयो र सरले आफै फिल्डमा गएर हामीलाई च्याउ खेतीको बारेमा ज्ञान दिनुभयो।
सर आफै गएर त्यो ठाउँमा देखाउनु भयो होइन?
हजुर, त्यो अगाडि पनि हामीले टनेल निर्माण गऱ्यौँ।
आफै निर्माण गर्नुभएको थियो विद्यार्थीहरूले नै
हजुर, विद्यार्थी भन्दा पनि स्कुलबाटै अब विद्यार्थीहरू सब 40 जना सक्रियतामा हामीले टनेल निर्माण गरेका थियौँ।
स्कुलबाट, विद्यार्थीहरूको सक्रियतामा।
त्यसपछि सरकै सहायताले, सरकै सहयोगमा हामीले त्यो अर्को टनेल पनि निर्माण गरेका छौँ।
यो च्याउ उत्पादन गरिरहँदा खासमा यो बेर्नाहरू कहाँबाट ल्याउनुहुन्छ अनि आवश्यक पर्ने मेटेरियलहरू, सामानहरू, त्यो च्याउ उत्पादन गर्दाखेरि आवश्यक पर्ने पराल लगायतका अन्य थुप्रै सामग्री होला, त्यो कहाँबाट जुटाउनुहुन्छ?
हामीले खास भन्नुपर्दा बिउहरू अब सरले नै मगाइदिनु भएको हो, स्कुलबाटै मगाइदिनु भयो र भाँडाकुँडाको व्यवस्था पनि हामीलाई स्कुलबाटै गर्नुभयो।
स्कुलबाटै मगाइदिनुहुन्छ होइन? विद्यालयबाट, यो पहलमान सिंह मेमोरियल स्कुलबाटै चाहिने भाँडाकुँडा, बिउ बिजन उहाँहरूले उपलब्ध गराउनुहुन्छ।
विद्यालयबाट नै गराउनु भयो, सरले नै गराउनु भयो भन्नु पर्यो। अनि पराल यता गाउँतिरबाट ल्याएको थियौँ।
पराल गाउँबाट ल्याउनुहुन्छ, घर घरबाट ल्याउनुहुन्छ कि किनेर
हजुर, होइन, ठेक्कामा ल्याएको थियौँ, किनेर ल्याएको थियौँ हामीले।
ल्याउनुहुन्छ गाउँबाट होइन? विद्यार्थीहरूले आफै ल्याउनुहुन्छ।
आफै।
कतिको मेहनत गर्नुपर्छ सुरुमा यो तयार पार्दाखेरि?
मेहनत त मेहनत, पहिला त मेहनत गर्नुपर्छ है। मेहनत पहिला, पछि त्यति मेहनत लाग्दैन, पहिला धेरै मेहनत लाग्छ। त्यो पराल ल्याउनु पर्यो, ठाउँको छनौट गर्नु पर्यो, त्यो कसरी गर्ने, कुन विधि अनुसार गर्ने भन्ने कुराको ज्ञान हुनु पर्यो।
सुरुमा होइन?
सुरुमा धेरै अब अप्ठ्यारो नै लाग्छ भन्नु पर्यो। हामीले त यो च्याउ भन्ने कसरी उत्पादन हुन्छ भन्ने पनि थाहा पाएका थिएनौँ, माटोमा हुन्थ्यो कि भन्ने लागेको थियो।
पहिला होइन?
तर यता सिक्दै जाँदाखेरि त्यो त परालको एउटा परालबाट हामीले उत्पादन गर्न सक्ने रहेछौँ भन्ने कुरा थाहा पाएँ।
सिक्दै जाँदाखेरि उत्पादन हुँदो रहेछ। कसरी छर्नुहुन्छ बेर्नाहरू, कसरी तयार पार्नुहुन्छ खास?
खासमा भन्नुपर्दा पहिला हामीले एउटा पराल मुठावाला पराल, मुठावाला सफा र नकुहिएको, कुनै
मुठावाला पराल, कुहिएको परालमा हुँदैन,
हरियो नदेखिएको पराल हामीले छनौट गऱ्यौँ, राम्रो पराल छनौट गऱ्यौँ र त्यो पराललाई ल्याइसकेपछि हामीले त्यसलाई 2 देखि 2.5 इन्च हुने गरी त्यसलाई काट्यौँ र त्यसलाई हामीले सेतो पानी नआउन्जेलसम्म हामीले त्यसलाई पखाल्यौँ र त्यसलाई हामीले एउटा छहारीमा सुकाउन लगायौँ।
राम्रो पराल हुनु पर्यो होइन?
र त्यो हामीले कसरी सुकायौँ भने सुकाउन त सुकायौँ, तर त्यो पानी नितोरेन्जेलसम्म त्यसलाई हामीले त्यो प्लास्टिकमा बिछायौँ र पराल मुठीमा समात्ने बेला पानी हातमा मात्र लागोस् तर नचुइयोस् भन्नेसम्म हामीले त्यो पराललाई
तयार पार्नुहुन्छ, सुकाउनुहुन्छ,
सुकायौँ र त्यसपछि डेक्चीमा पनि हामीले त्यो पराल बफायौँ र ड्रममा पनि
डेक्चीमा बफाउनुपर्छ, आगोमा
डेक्ची वा ड्रममा
तताउनु पर्यो पराललाई हालेर पानीमा
हजुर बफाउनु पर्यो। त्यसलाई पहिला हामीले एकदेखि डेढ बाल्टीसम्म पानी हाल्यौँ ड्रममा र त्यसमाथि हामीले कुनै इँटा या माथिमा जाली राख्ने जस्तो जाली राख्न जस्तो बनायौँ र जाली राख्यौँ हामीले।
केहीले चेपेर
त्यसमाथि हामीले तह मिलाउँदै पराललाई तह तह पारी ड्रममाथि चेप्दै गयौँ। राम्रोसँग ड्रममा पराल हालिसकेपछि हामीले प्लास्टिकले हावा नछिर्ने गरी बाँध्यौँ र त्यो बाँधेको आधा घन्टापछि हामीले त्यो प्लास्टिकलाई निकाल्यौँ। निकालिसकेपछि पराल त्यो निकालिसकेपछि हामीले प्लास्टिकमा त्यो पराल सेलाएपछि हामीले प्लास्टिकमा एक तह पराल र एक तह बिउ गर्दै हाल्दै लग्यौँ।
एक तहमा पराल एक तहमा बिउ
एक तह बिउ, एक तह बिउ, एक तह बिउ पराल गर्दै मिलाउँदै पोकाहरू तयार पार्यौँ।
पराल मिलाउनु। बिउ कसरी छिर्नुहुन्छ?
त्यो पराल पहिला हामीले पराल प्लास्टिकमा पराल
एउटा उसमा कति जति बिउ छिर्ने?
एक चिम्चा जति
एक चिम्चा जति होइन, सबै मिलाएर बराबर पर्ने गरी
बराबर भन्दा पनि धेरै बाहिर पनि त्यो परालको बाहिर पनि नहाल्ने र बिचमा पनि नहाल्ने, ठिक्क पर्ने गरेर हामीले त्यो बिउलाई छर्यौँ।
अनि त्यसपछि तयार पारेर त्यो ठाउँमा राख्ने,
हजुर, भित्र टनेलभित्र राख्यौँ।
टर्नेलभित्र राख्ने। टर्नेलभित्र राखिसकेपछि नि बिचबिचमा हेरचाह गरिराख्नुपर्छ होइन?
बिचबिचमा भन्दा पनि पहिला त हामीले च्याउ हालेको 21 दिनसम्म कोठा खोल्नु परेन।
21 दिनसम्म कोठा बन्द गरिदिने
21 दिनसम्म बन्द गरिदिने, पुरै बन्द गरिदिने र कुनै भित्र जाँदै नजाने। र त्यसपछि हामीले 21 दिनमा हेर्दा भुसी फैलिएको हुन्छ, भुसी फैलिएको देखिन्छ च्याउहरूमा।
देखिन्छ त्यहाँ होइन,
त्यसपछि हामीले प्लास्टिकहरूलाई काट्यौँ भुसी फैलिसकेपछि। अनि त्यस दिनबाट हामी सिँचाइ गरेर
हेरचाह गर्न सुरु गर्नुहुन्छ।
हेरचाह गर्न सुरु गऱ्यौँ।
तपाईँ आफै पनि जानुहुन्छ कहिलेकाहीँ यो सामूहिक हिसाबमा?
हजुर,
हुन त धेरैजना हुनुहुन्छ सामूहिक हिसाबमा, यो विद्यालयका सम्पूर्ण विद्यार्थीहरू मिलेर 40जना विद्यार्थीहरू मिलेर च्याउ खेती गरिराख्नु भएको छ। पालै पालो सबैजना जानुहुन्छ त्यहाँ हेरचाह गर्न,
पानी सिँचाइ गर्नुको लागि अब सबै जान्छन् पालै पालो गरेर, ग्रुप ग्रुप वाइज पनि जान्छन्।
गुरु गुरु भाइ पनि जानुहुन्छ। अब तपाईँ आफै पनि पछि अहिले सामूहिक हिसाबमा गरिराख्नु भएको छ, साथीभाइहरू मिलेर विद्यार्थीमा यो पहलमान सिंह मेमोरियल माध्यमिक विद्यालयमा अध्ययनरत सम्पूर्ण विद्यार्थीहरू मिलेर एक आपसमा यो च्याउ खेती व्यवसाय गरिरहँदा यसरी आम्दानी गरिराख्नु भएको छ। पछि तपाईँले व्यक्तिगत हिसाबमा आफै पनि अब च्याउ खेती गर्नु पर्यो भने गर्न सक्नुहुन्छ होइन?
कुनै
यो सम्बन्धी सम्पूर्ण जानकारी लिइसक्नु भएको छ।
हजुर,
अरू के के सिक्नुभयो यो विद्यालयमा?
अरू हामीले च्याउ मात्र नभएर अरू हटब्याट तयार गर्न सिक्यौँ। अनि गोलभेडाका बेर्नाहरू उत्पादन गऱ्यौँ, खुर्सानीका, काँक्राका बेर्नाहरू उत्पादन गरेर पनि हामीले सारिसकेका छौँ ठाउँ, त्यो सार्ने ठाउँमा।
जस्तो यो च्याउ खेती सामूहिक हिसाबमा जुन हिसाबमा गरिराख्नु भएको छ, तपाईँहरू विद्यार्थीहरूले आफै गर्नुपर्छ भन्ने मनसाय जाग्यो कि सरले प्रेरित गर्नुभयो?
त्योभन्दा पनि अब पहिला सरले अब सिकाउनु भयो, आफै टनेल निर्माण गर्नुभयो पहिला सरले। त्यसपछि सरले पनि भन्नुभयो एक दुईजना विद्यार्थी या सबै विद्यार्थी मिलेर गर्न सक्नुहुन्छ, तिमीहरू पनि गर्न सक्नुहुन्छ भनेर सरले हामीलाई सहयोग गर्नुभयो। सरकै सहयोगमा हामीले
अहिले च्याउ खेती गरिराख्नु भएको छ।
आदरणीय श्रोता अनि दर्शकहरू, यति बेला हामी यो घोडाघोडी नगरपालिका वडा नम्बर 10 पहलमानपुरमा रहेको पहलमान सिंह मेमोरियल माध्यमिक विद्यालयमा छौँ। विशेष गरी आज हामी यो विद्यालयमा, यस विद्यालयमा अध्ययनरत विद्यार्थीहरूले सामूहिक हिसाबमा च्याउ खेती गरेर आम्दानी गरिराख्नु भएको छ। विशेष गरी यो च्याउ खेतीका सम्भावनाहरू के छन्, च्याउ खेती कसरी गरिन्छ र विशेष गरी सामूहिक हिसाबमा उहाँहरूले च्याउ खेती गर्ने मनसाय कसरी बनाउनु भयो र यो खेती गरिरहँदा उहाँहरूले के कस्ता चुनौतीहरू झेल्न पर्यो, यिनै सेरोफेरोमा केन्द्रित रहेर यो विद्यालयका तालिम प्रमुख लगायत विद्यार्थीहरूसँग हामी कुराकानी गरिरहेका छौँ। र यसै सिलसिलामा हामीसँग एउटा अर्को विद्यार्थी हुनुहुन्छ। उहाँहरूले एउटा राम्रो उदाहरणीय र सबैले प्रशंसायोग्य काम उहाँहरूले गर्नुभएको छ र उहाँहरूको कामबाट जुन हिसाबमा सामूहिक हिसाबमा च्याउ खेती गरेर एउटा उदाहरण, राम्रो उदाहरण उहाँहरूले पेश गरिरहँदा उहाँहरूबाट अरूले पनि केही सिकुन् भन्ने उद्देश्यका साथ यो कार्यक्रम आज हामी यहाँबाट सञ्चालन गरिरहेका छौँ। एकजना अर्को हुनुहुन्छ व्यक्ति, यहाँको शुभ नाम?
विनिता रोकाया।
विनिता रोकाए। कहाँ हो घर?
बढीमालिका नगरपालिका 4 बाजुरा।
बाजुराबाट आउनु भएको छ होइन? यो विद्यालयमा अध्ययनरत हुनुहुन्छ तपाईँ पनि।
हजुर।
अध्ययन गरिरहँदा सामूहिक हिसाबमा च्याउ खेती तपाईँहरूले गरिराख्नु भएको छ।
हजुर।
कतिको गाह्रो छ सामूहिक हिसाबमा च्याउ खेती गर्नको लागि?
अब गाह्रो भनेको त पहिला पहिला त गाह्रै लाग्थ्यो, नसिकेको हुनाले, नदेखेको हुनाले, कहाँ फल्छ, कसरी उत्पादन गर्न सकिन्छ भन्ने कुरा थिएन।
पहिला थाहा थियो यो च्याउ खेती सम्बन्धी
अब सुन्न त सुनेको थियौँ, तर कहाँ कसरी हुन्छ, कहाँ हुन्छ भन्ने कुरा थाहा थिएन।
कसरी हुन्छ, कहाँ हुन्छ होइन? तर अहिले सिकिसकेपछि कतिको रहेछ गाह्रो?
सिकिसकेपछि केही गाह्रो छैन, अब सजिलै लाग्छ। पहिले जे कुरा पनि सिक्नुभन्दा पहिले गाह्रो नै लाग्छ, सिकिसकेपछि गाह्रो छैन।
सिक्न कतिको समस्या पर्यो, कतिको गाह्रो भयो यो च्याउ खेती व्यवसाय अहिले तपाईँहरूले जुन हिसाबमा विद्यार्थीहरू नै मिलेर सामूहिक हिसाबमा गरिराख्नु भएको छ, सुरुमा सिक्नको लागि यो च्याउ खेती व्यवसाय सिक्नको लागि, च्याउ खेती गर्ने तरिका सिक्नको लागि कतिको गाह्रो भयो?
गाह्रो अब हामीलाई पहिला त भयो अलिकति। अब सरले क्लासमा पहिले सिकाउनु भयो किताबको अनुसार, अनि त्यसपछि हामीले पनि त्यसलाई पनि पढ्यौँ र अब यसमा सरले आफै गएर फिल्डमा नै हामीलाई सिकाउनु भयो। हामीलाई आफै किताबबाट मात्रै हेरेर उ गर्नु भए त हामीलाई गाह्रो नै हुन्थ्यो धेरै, तर सरले हामीलाई आफै फिल्डमा गएर आफूलाई आफैले सिकाउनु भएकोले त्यति गाह्रो भएन हामीलाई।
तर कतिपय ठाउँमा प्र्याक्टिकल हिसाबमा सिकाइँदैन, थ्योरी सिकाइन्छ होइन, यसरी गरिन्छ उसो गरिन्छ भने किताबी हिसाबमा सिकाइन्छ, प्र्याक्टिकल हिसाबमा विद्यार्थीलाई सिकाइँदैन। तर यहाँ तपाईँहरूलाई यहाँको सरहरूले सामूहिक हिसाबमा च्याउ खेतीमा आबद्ध गराएर सम्पूर्ण विद्यार्थीहरूलाई प्र्याक्टिकल हिसाबमा पनि सिकाइराख्नु भएको छ। खुसी हुनुहुन्छ यो विद्यालयमा अध्ययन गर्न पाउँदाखेरि?
एकदम खुसी छु म।
खासमा कसरी आइपुग्नु भयो यो विद्यालयसम्म?
अब खासमा भन्दाखेरि अब सुनेको थियौँ होइन, यता पनि एउटा कृषि र भेटनरी अब जेटिए पढाउने कलेज छ भन्दाखेरि अनि यता बुझ्यौँ हामीले पनि आएर, अनि यता राम्रो फिल्ड पनि थियो। अब पहिले पनि पहिलेका विद्यार्थीहरूबाट पनि बुझ्यौँ कति प्र्याक्टिकल कस्तो हुन्छ के हुन्छ भनेर, अनि राम्रै लाग्यो। अनि यसै गरी हामी यहाँ भर्ना भयौँ।
कतिको गाह्रो छ यो सामूहिक हिसाबमा, जुन हिसाबमा 40 जना विद्यार्थीहरू मिलेर तपाईँहरूले यो पहलमान सिंह मेमोरियल माध्यमिक विद्यालयमा च्याउ खेती गरिराख्नु भएको छ, कतिको गाह्रो छ च्याउ खेती गर्न?
अब सामूहिक हिसाबले गरिरहेका छौँ। अब एउटा दुईवटा भए त गाह्रै हुन्थ्यो सबै कुरा मिलाउन, तर यति सामूहिक रूपमा छौँ, त्यही भएर गाह्रो छैन हामीलाई, अहिले सजिलै छ।
धेरैजना हुनुहुन्छ होइन, एकले अर्कालाई सहयोग गर्ने।
हजुर हजुर हजुर। अनि फेरि सरले पनि त्यत्तिकै हामीलाई सहयोग गरिराख्नु भएको छ, हामीलाई गाह्रो छैन।
सुरुमा कसरी गर्नुहुन्छ, के के गर्नुहुन्छ?
सुरुमा त हामी अब यसको लागि पराल छनौट गर्नुपर्छ, राम्रो मुठामा बाँधेको, जहाँ जुन कि नकुहिएको नहोस्, पानी पनि नपरेको होस्, हरियो नहोस्। अनि यस्तो पराल छनौट गरिसकेपछि अनि हामीले गाउँबाट ल्यायौँ पराल, अनि त्यसलाई काट्यौँ 2 देखि 2.5 इन्च हुने गरेर। अनि त्यसलाई पानीले भिजाउनुपर्छ 2-3 घन्टासम्म त्यो पराललाई। अनि भिजाइसकेपछि त्यो सफा पानी नआउन्जेल हामीले त्यसलाई पखालिराख्यौँ। अनि जब सफा पानी आयो अनि त्यसलाई एउटा शीतल ठाउँमा जाली र प्लास्टिकहरू बिछ्याएर त्यहाँ माथि अनि त्यो पराललाई सुकाउन राख्यौँ। तर त्यो सुकाउन हामीले पानी त्यो पराल धोइसकेपछि सुकाउँदाखेरि त्यो पराललाई हातले यसरी च्याप्दाखेरि हातमा पानी लाग्नुपर्छ, तर पानी चुहुनु हुँदैन त्यहाँ र धेरै सुक्नु पनि हुँदैन। अनि त्यसरी सुकायौँ र पछि त्यसलाई अनि डेक्ची वा त्यो ड्रममा हामीले उ गरेर त्यसलाई बफायौँ।
बफाइसकेपछि अब त्यसलाई निकाल्यौँ अनि निकालेर त्यो तातो हल्का चिसो हुन दियौँ पराल। अनि त्यसमा प्लास्टिकहरूमा एक तह पहिला त्यो परालको 4 इन्चसम्म पराल राख्ने, राम्रोसँग थिचेर टाइट बनाएर अनि त्यस तह तह गरी एक तह परालको एक तह च्याउको गरेर हाल्नुपर्छ।
त्यसरी गरिराख्नु भएको छ होइन?
हजुर।
समग्र हिसाबमा खुसी हुनुहुन्छ च्याउ खेती यो व्यवसाय सामूहिक हिसाबमा तपाईँहरूले गरिरहँदा सबैजना खुसी हुनुहुन्छ।
हजुर, खुसी छ।
हेरचाह पालै पालो गर्नुहुन्छ?
पालै पालो गर्छौँ हामी। अब यो कलेजमा ग्रुप ग्रुप गरेर पनि जान्छौँ सिँचाइ गर्न, यस्तो हेरचाह गर्न, अनि पालै पालो जान्छौँ, सबै जान्छौँ।
यो च्याउ खेती जुन हिसाबमा गर्नुभएको छ सामूहिक हिसाबमा भोलि धेरै उत्पादन होला, यसभन्दा अगाडि पनि केही गरिसकेको कुराहरू तपाईँहरूले गर्नुभयो। बिक्री वितरण गर्न कतिको गाह्रो छ? किन्ने मान्छेहरू कतिको आउँछन्?
अब योभन्दा पहिले पनि हामीले गरेका थियौँ, राम्रै भएको थियो, राम्रै छ। र अहिले पनि सरले अब यता बजारमा सरले पनि सहयोग गर्नुभएको छ, सहयोग गर्नुभएको छ। त्यसैले बजारसम्म लिनलाई सरले व्यवस्था मिलाइदिनु भएको छ, त्यही छ। पहिला त यतै आउँथे अब किन्नलाई, यहीँ यताकै मान्छेहरू आउँथे धेरै। पहिला धेरै थिएन, 60-70 पोकाहरू थिए, अहिले चाहिँ 125वटा पोकाहरू 25 हालेको एउटै टनेलभित्र हालेको।
125वटा पोकाहरू एकैचोटि एउटै टर्नेभित्र राख्नु भएको छ होइन?
हजुर।
कहाँ कहाँबाट आउँछन् किन्ने मान्छेहरू? यहीँ आउँछन् कि बाहिर जानुपर्छ बिक्री गर्न?
यहीँ आउँछन् अनि विद्यार्थीहरू भन्छन् अब यता यही पलमानपुरका मात्र छैनन्, अब बाहिर बाहिर पनि छन्।
ए भनेपछि विद्यार्थीहरू बाहिरबाट पनि विद्यार्थीहरू आउँछन्, यहीँ आफै किन्न आउनुहुन्छ उहाँहरू।
हजुर, भन्छन् अनि आउँछन् किन्नलाई। हजुर।
एकजनाले कति जति लिन्छ किनेर?
लिन्छन् त्यस्तै हो, अब उनीहरूलाई आवश्यकता अनुसार हजुर 2, 2.5 अब 4 केजी जति लाग्छन्।
आवश्यक कति छ होइन? यहीँ आएर उहाँहरूले किनेर लिनुहुन्छ।
हजुर।
ठिक छ, हामी तपाईँहरूका अन्तिममा संक्षेपमा आउनेछौँ। आदरणीय श्रोता अनि दर्शकहरू, यति बेला हामी यो घोडाघोडी नगरपालिका वडा नम्बर 10 पहलमानपुरमा रहेको पहलमान सिंह मेमोरियल माध्यमिक विद्यालयमा छौँ र विशेष गरी यहाँ अध्ययनरत विद्यार्थीहरूले 40 जनाले सामूहिक हिसाबमा च्याउ खेती व्यवसाय गर्दै मनज्ञ आम्दानी गरिराख्नु भएको छ र तीमध्ये केही विद्यार्थीहरू हामीसँग यहाँ कुराकानीको लागि हुनुहुन्छ र यस तालिमका तालिम प्रमुख जीवन कुँवर पनि हामीसँग कुराकानीको लागि हुनुहुन्छ। सरसँग हामी फेरि पनि छोटोमा कुराकानी गर्दैछौँ। सर, अब हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ। खासमा यो च्याउ उत्पादन गरिसकेपछि यसको बजारीकरणमा कतिको छ समस्या, बिक्री गर्न, बेचबिखन गर्न?
अब म पहिला पहिला त हामीले चाहिँ च्याउ खेती 61वटा पोका हालेका थियौँ। त्यति बेला चाहिँ केही विद्यार्थीहरूले र केही नजिकका बजारका मान्छेहरूले, आम्ने प्रेमी जनसमुदायहरूले पनि च्याउ किनेका थिए। र अहिले मैले यसो हेर्दाखेरि चाहिँ धेरै आउने देखेर एकदमै धेरै आयो भने अब मान्छेहरू भएन भने च्याउ त्यत्तिकै सड्ने, गल्ने र त्यत्तिकै खेर जाने भए हुनाले अब त्यो प्रकारले चाहिँ अब एफएमहरू रेडियोहरूमा पनि यो दिएर चाहिँ सबै ठाउँबाट पनि मान्छे आउने किसिमको वातावरण बनाएर अझै आइहाल्यो भने विशेष गरी अहिले सुखडबाट भयो, हाम्रो चाहिँ यता गौरीगङ्गाबाट पनि मान्छेहरू आउँछन्, अनि तलको हाम्रो 12 नम्बरवटा, 11 नम्बरवटा, यहाँको 9 नम्बरवटा धेरै ठाउँ छ।
अहिले कहाँ कहाँबाट आउँछन् विशेष गरी किन्ने मान्छेहरू अहिलेसम्म?
अझै पनि मान्छेहरू थपिँदै गएर च्याउमा चाहिँ त्यसो माग बढ्दै गयो भने अब मैले 300 पोका हाल्ने चाहिँ जमर्को गरिराखेको छु। एकैचोटि एकै टनेल बनाएर 300 पोका हाल्ने जमर्को गरिराखेको छु मैले।
एकैचोटि होइन, एउटै ठाउँमा।
हजुर, एउटा
अन्य के के सिकाउनुहुन्छ विद्यार्थीहरूलाई यो च्याउ खेती जुन हिसाबमा सामूहिक हिसाबमा विद्यार्थीले गरिराख्नु भएको छ,
मैले जति पनि यो हाम्रो यो सिटिभिटी यो प्राविधिक शिक्षा तथा व्यवसाय तालिम परिषद भनेको यो भने एउटा गरी खाने शिक्षा हो। कुनै शिक्षा दुई प्रकारका छन् हाम्रो देश नेपालमा, एउटा भनी खाने शिक्षा छ, एउटा गरी खाने शिक्षा। म गरी खाने शिक्षाभित्रको एउटा चाहिँ प्रमुख भएको नाताले आफै गरेर डटेर एउटा हामीले चाहिँ फिल्डमा गएर चाहिँ जुट्नुपर्ने, त्यसमा चाहिँ खट्नुपर्ने एकदमै त्यसमा चाहिँ परिश्रम रूपले लाग्नुपर्ने भयो हुनाले हाम्रो यो गरी खाने शिक्षा हो।
आफै गर्नुपर्छ होइन, सक्रियता जनाउनु पर्यो त्यो क्षेत्रमा
यसमा चाहिँ विभिन्न गरी खाने जे जे पनि छन्, कुखुरा पनि गरी खाने शिक्षा, कुखुरा पालन पनि, बाख्रा पालन पनि गरी खाने शिक्षा, भैँसी पालन पनि गरी खाने शिक्षा, हाम्रो चाहिँ यतातिर चाहिँ बाली अन्तर्गतका चाहिँ तरकारी खेती गरी खाने शिक्षा, अनि फलफुल गरी खाने शिक्षा, रेशम पालन गरी खाने शिक्षा, यी गरी खाने शिक्षामा भए हुनाले जति पनि हाम्रो कृषि र पशु अन्तर्गतका जति पनि चाहिँ हाम्रो यो पढ्छन् ती सबै चाहिँ पढाइ हुन्छ यसमा।
सबै खाले। अन्यमा पनि प्र्याक्टिकल हिसाबमा सिकाउनुहुन्छ,
सबै हाम्रो प्र्याक्टिकल पर्फेक्ट। हामीले प्र्याक्टिकल गऱ्यौँ, हामीले यसमा भन्यो च्याउ यसरी हुन्छ, यसो ल्याउनुपर्छ, सुक्खा राम्रो पराल ल्याउनुपर्छ, धुनुपर्छ, पखाल्नुपर्छ, यसरी चाहिँ हामीले चाहिँ स्टिम दिनुपर्छ, बाफ दिनुपर्छ, त्यसपछि त्यसलाई हाल्नुपर्छ भनेर हामीले भन्यौँ भने मात्र विद्यार्थी उति बेलै त्यो भुलिहाल्छ। हामीले चाहिँ गर्नुपर्ने हुन्छ। हामीले कसरी चाहिँ पराल ल्याउने, कस्तो प्रकारको पराल ल्याउने, कसरी काट्ने, काटेर कसरी धुने, कुन हिसाबले धुने, सबै कुरा प्र्याक्टिकल हिसाबले चाहिँ सिकाउनु पर्ने हुन्छ।
त्यो सबै कुरा प्र्याक्टिकल हिसाबमा सिक्नु पर्यो।
प्र्याक्टिकल हिसाबले
कतिको गाह्रो छ सिक्न विद्यार्थीहरूलाई, विशेष गरी अहिले उहाँहरूले एक किसिमले आफैमा पनि सामूहिक हिसाबमा 40 जना मिलेर च्याउ खेती गरिराख्नु भएको छ, कतिको गाह्रो छ सिक्न?
पहिला पहिला त अहिले त विद्यार्थीले सहज रूपले आफैले मैले हल्का गाइड दिएर अहिले त विद्यार्थीले आफैले च्याउ उत्पादन गरेर बाहिर हजुरले देखिहाल्नुभयो। योभन्दा पहिला विद्यार्थीले के ओहो यसरी हुने रहेछ च्याउ त, हामीले त माटोमा हुन्छ सोचेका थियौँ, हामीले जङ्गलमा माटोमा देखेका थियौँ, यो त च्याउ त एउटा परालको पोकामा झुन्ड्याएर चाहिँ एउटा र्याकमा राखेर पनि गरिने रहेछ, च्याउ भनेको परालमा हुने रहेछ, हामीले त माटोमा हुन्छ, हामीले त्यसको लागि खन्नुपर्छ जोत्नुपर्छ सोचेका थियौँ, च्याउ त यसरी हुने रहेछ भन्ने किसिमको सोचाइ थियो। त्यो सोचाइलाई मैले चाहिँ त्यसलाई उ गरेर त्यसपछि चाहिँ च्याउ उत्पादन त्यो परालमा एउटा टनेल बनाएर चाहिँ त्यो भित्र च्याउ उत्पादन गरेको।
जस्तो सम्भावना कतिको देख्नुहुन्छ यहाँ यो पहलमान सिंह मेमोरियल माध्यमिक विद्यालयको तालिम प्रमुख पनि हुनुहुन्छ। खासमा तपाईँले आफ्नो विद्यार्थीहरूलाई सामूहिक हिसाबमा समेटेर 40 जना विद्यार्थीलाई समेटेर च्याउ खेती गरिरहँदा यसको सम्भावना कतिको छ? च्याउ खेती गरेर आम्दानी गर्न सकिने आधार र सम्भावना छन्?
यसको अपर्च्युनिटीहरू धेरै छन्, किनकि हामी बिचमा छौँ। हाम्रो यो सुदूरपश्चिम प्रदेशको चाहिँ कैलाली कञ्चनपुर दुईवटा ठुला सहरहरू छन्। यसपछि हामीले कर्णाली प्रदेश हेऱ्यौँ भने यो के अरे हाम्रो यो अहिले 5 नम्बर प्रदेश हेऱ्यौँ भने बाँके र बर्दियाहरू छन् भने तीमा पनि हामीले डेलिभरी गर्न सक्यौँ भने अपर्च्युनिटी धेरै छ, उत्पादन गर्न सक्यौँ भने हाम्रो चाहिँ च्याउ जान्छ, सम्भावनाहरू धेरै छन्।
सम्भावनाहरू धेरै छ। आम्दानी कतिको हुन्छ? जस्तो लागतको तुलनामा प्रफिट के हुने, आम्दानी के हुने भन्ने कुरा पनि हुन्छ।
आम्दानी कृषिमा राम्ररी एकदम जुटेर राम्ररी गऱ्यौँ भने आम्दानी चाहिँ 1/4 हुन्छ।
तर कृषि क्षेत्रमा जुन हिसाबमा
हामीले 1 लगायौँ भने 4, हामीले 1000को लगानी गऱ्यौँ भने 4000 हुन्छ, 1 लाख लगानी गऱ्यौँ भने 4 लाख इन्कम हुन्छ।
यो च्याउ खेतीमा पनि त्यो अवस्था छ हैन?
त्यो अवस्था छ यसमा पनि एकदमै राम्रो छ। अहिले बेमौसममा उत्पादन गऱ्यौँ भने त झनै पहिला हाम्रो 100 रुपियाँमा 200 रुपियाँमा बेचिएको थियो, अहिले 300-400सम्म पनि च्याउको चाहिँ मूल्य जान्छ एकदमै।
अहिले 300-400 सम्म पर्छ एक केजीको
हजुर, अहिले कसैले पनि च्याउ उत्पादन गर्न सकेका छैनन्। योभन्दा पहिला कृषि शाखाहरूले च्याउको बिउ वितरण गरेर घर घरमा च्याउ उत्पादन गरेका थिए। अहिले च्याउ उत्पादन कसरी, किनकि यो चाहिँ धेरै गरिमा नहुने हुनाले हामीले चाहिँ त्यसलाई चाहिँ एउटा बेमौसमी तरिकाले एउटा आधुनिक प्रविधि अप्नाएर चाहिँ च्याउ उत्पादन गरेको हुनाले अहिले अब धेरैमा जाने यो च्याउ।
अहिले हैन?
हजुर,
अहिले विशेष गरी उत्पादन भएको च्याउ बजारमा बिक्री गर्न सहजै हिसाबमा बिक्री गर्न सकिने भयो।
सहजै हिसाबमा बिक्री गर्न सकिने।
उहाँहरू यहीँ आएर आफै किनेर लिएर जानुहुन्छ।
कोही मोटरसाइकलमा आउँछन्, कोही कारमा आउँछन्। अहिले भर्खर एउटा हाम्रो उता टिकापुर नर्सिङ क्याम्पसका चाहिँ सञ्चालकहरू कारमा यो कुरा सुनेर यहाँ च्याउ बिक्री हुन्छ भन्ने सुनेर चाहिँ सञ्चालकहरूले चाहिँ यो हाम्रो टिकापुर नर्सिङ क्याम्पस छ उता टिकापुरमा, तिनले चाहिँ एउटा गाडी नै लिएर चाहिँ च्याउ
भनेपछि च्याउ खेतीबाट यदि राम्रो गर्ने हो भने, मेहनत गर्ने हो भने आम्दानी पर्याप्त छ।
पर्याप्त छ एकदमै आम्दानी। जो हाम्रा देशमा रहेका तमाम बेरोजगार युवाहरूलाई रोजगार दिन सकिने र विदेशमा जाने जो युवाहरू छन् विदेशी युवाहरूलाई पनि यो स्वदेशमा रोकेर चाहिँ एउटा रोजगार दिने किसिमको वातावरण छ। त्यसको वातावरण पनि एउटा सरकारले पनि त्यो वातावरण सिर्जना गरेको छ। अहिले चाहिँ सर्ट टर्म प्रोग्राम चलाउने भनेर चाहिँ सिटिभिटीले चाहिँ आह्वान गरेको थियो र हामीले त्यो सर्ट टर्म प्रोग्रामको लागि 3वटा चाहिँ प्रोग्रामहरू लिएर अहिले भर्खर चाहिँ यता बिहान 5 बजीदेखि विद्यार्थीको 12 बजीसम्म चाहिँ के अरे 11 बजीसम्म चाहिँ यो लङ टर्म यो कृषि जेटिए भेटनरी जेटिएको 18 महिने प्रोग्रामहरू चल्छन्। त्यसपछि 12 बजीदेखि 6 बजीसम्म चाहिँ यो सर्ट टर्म प्रोग्रामहरू चलाउने गरेको छु
अब अन्तिममा के भन्न चाहनुहुन्छ सर? हामी विद्यार्थीहरूको नि अन्तिममा केही संक्षिप्त प्रतिक्रिया लिनेछौँ।
मैले त अन्तिममा
अन्तिममा जसरी यो सामूहिक हिसाबमा तपाईँहरूले च्याउ खेती गरेर एउटा राम्रो प्रशंसायोग्य र उदाहरणीय काम गर्नुभएको छ, 40 जना विद्यार्थीहरूलाई समेटेर यो विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई नै समेटेर सामूहिक हिसाबमा च्याउ खेती गरिराख्नु भएको छ। यसबाट अन्य विद्यार्थीहरूले पनि, अन्य विद्यालयहरूले पनि धेरै कुरा सिक्नु आवश्यक छ। तपाईँ के भन्न चाहनुहुन्छ अन्तिममा आम श्रोता दर्शक जसले हामीलाई प्रत्यक्ष हिसाबमा रेडियोमा सुनिराख्नु भएको छ, भिडियो लाइभ हेरिराख्नु भएको छ?
मैले भन्दा पनि म चाहिँ गर्न चाहने मान्छे हो। म एकदमै पहाडी मुलुकको मान्छे हो। म यहाँ आएर चाहिँ के गर्नुपर्छ, यहाँको सम्भावना, यहाँको एकदम राम्रो हाम्रो देश नेपालले ठुलै सम्भावना बोकेको छ कृषिमा। विदेशमा हाम्रो 30,000 मेट्रिक टनका खुर्सानीहरू, त्यसै गरी लाखौँ मेट्रिक टनका हिसाबले चाहिँ तरकारीहरू, फलफुलहरू, अन्नबालीहरू चाहिँ भित्रिने गर्छ। त्यसलाई चाहिँ रोक्न चाहन्छु, रोक्नुपर्छ। मलाई चाहिँ एउटा प्रदेशले पनि ठाउँ दिनुपर्छ, एउटा यो सिटिभिटी संस्थाले पनि ठाउँ दिनुपर्छ, अपर्च्युनिटीहरू मलाई दिनुपर्छ। मसँग धेरै जनशक्ति छन्, म यो जनशक्तिलाई युटिलाइजेसन गरेर एउटा प्रदेश नम्बर 7, प्रदेश नम्बर यो 7 नम्बर प्रदेशको चाहिँ समृद्धिको ढोका खोल्नमा चाहिँ म लाग्नेछु भन्न चाहन्छु। अर्को कुरा के चाहन्छु भने अब आउने अब राज्यले त सकेन, सिटिभिटीले पनि सकेन, किनकि अहिले यो हाम्रो प्राविधिक धार टेक्स्ट अन्तर्गतको चाहिँ यो कार्यक्रमहरू चलिरहेका छन् सामुदायिक विद्यालयहरूमा। यी सामुदायिक विद्यालयहरूमा सिटिभिटी अरू कोर्सहरू चाहिँ फ्रीमा पढाइ भइरहेछ, हाम्रो सिटिभिटी कोर्सहरू चाहिँ पैसा तिरेर पढ्ने किसिमको चाहिँ भइरहेछ। यो माहौललाई चाहिँ म यो यहीँबाट सुरु गर्छु कि अब मलाई यदि विद्यार्थीले, अभिभावकले र मेरा सहयात्री सरहरूले चाहिँ मलाई साथ दियो भने यो सिटिभिटीलाई पनि पूर्ण रूपले चाहिँ म निःशुल्क बनाउने चाहिँ प्रयासमा एकदम प्रयासमै छु यो यस कार्यक्रममा।
हस्, धन्यवाद छ सर। जुन यो राम्रो काम गर्नुभएको छ, उदाहरणीय काम गर्नुभएको छ र विशेष गरी यो स्वागतयोग्य काम तपाईँले गर्नुभएको छ कि विद्यार्थीहरू पछिल्लो समयमा कुलतमा गलत बाटोमा लागेर बिग्रिरहँदा यो उमेरका विद्यार्थीहरू एउटा उहाँहरूलाई समेटेर राम्रो बाटोतर्फ अग्रसर गराउनु भएको छ।
अनि हजुरलाई पनि धन्यवाद छ।
सामूहिक हिसाबमा च्याउ खेती गराएर विद्यार्थीहरूको आय स्तर वृद्धि गर्नमा पनि यहाँले महत्त्वपूर्ण टेवा पुर्याउनु भएको छ। आगामी दिनमा पनि एउटा यस्ता राम्रा र उदाहरणीय र प्रशंसायोग्य काम गर्दै जानुहोस्, हाम्रो शुभकामना छ सर तपाईँलाई। Thank you so much, धन्यवाद छ सर।
धन्यवाद सर, धन्यवाद, धन्यवाद सर। सरलाई पनि धन्यवाद। सरको हाम्रो एफएम मनकी मजेरीलाई के अरे सुनौलो एफएमलाई पनि धन्यवाद दिन चाहन्छु सर।
हस्, यहाँलाई धन्यवाद छ सर। अन्तिममा के भन्न चाहनुहुन्छ भाइ छोटोमा?
गरेका वस्तुहरू अनि यहाँका तरकारीहरू पनि हजुरलाई दिउँला। अझै उत्पादन गरेर राम्रो गरेर हाम्रो देशको नाम प्रदेश नम्बर 7 को समृद्धिको ढोका खोल्न सफल हुँला भन्न चाहेँ भन्दै यति भन्दै बिदा हुन्छु।
Thank you so much, धन्यवाद छ। त्यसै गरी हामी अन्य विद्यार्थीहरूको पनि छोटो केही प्रतिक्रिया लिँदैछौँ। हामीसँग यहाँ विद्यार्थीहरू हुनुहुन्छ। अन्तिममा के भन्न चाहनुहुन्छ यो रेडियो सुनेर बसिराख्नुभएका आम श्रोतालाई र भिडियो लाइभ हेरेर बस्नुभएका आम दर्शकहरूलाई, जसरी तपाईँहरूले सामूहिक हिसाबमा 40 जना विद्यार्थी मिलेर यो स्याउ खेती गरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा के भन्दा पनि अब हेरिरहेका सबै श्रोताहरूले हाम्रो यो जो गरिरहेका छौँ च्याउ खेतीलाई कतिको सम्भावनामा देखिन्छ, कतिको गर्न सकिन्छ र बाहिरबाट कतिको सहयोग गर्न सकिन्छ भन्ने कुराको पनि कुरा आओस् भन्न चाहन्छु। र हजुरले पनि हामीलाई यसरी नै हरेक कार्यहरूमा सहयोग गर्नु।
हस्, यहाँहरू राम्रो काम गर्नुहोस् है, हाम्रो साथ रहनेछ। अन्तिममा के भन्न चाहनुहुन्छ?
अब यो कार्यक्रम हेरिरहेका श्रोताहरूलाई अब यस्तो जुन हामीले गरिरहेका छौँ त्यो कार्यहरू कतिको राम्रो छ, कतिको हामीले गर्न सफल भएका हुनेछौँ या पछि पनि र गर्न सफल हुनेछौँ र हामी पनि राम्रो कामहरू गर्दै जानेछौँ र हजुरहरूको सहयोग यसरी नै पाउँदै रहनेछौँ भन्ने आशा।
हस्, यहाँहरूलाई धन्यवाद छ। यति बेला हामी यो घोडाघोडी नगरपालिका 10 पहलमानपुरमा रहेको पहलमान सिंह मेमोरियल विद्यालयमा सामूहिक हिसाबमा च्याउ खेती गरिरहेका विद्यार्थीहरूसँग कुराकानी गरिरहेका छौँ र अन्तिमतिर छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ रेडियो परिवारलाई चाहिँ हाम्रो यस पहलमान सिंह मेमोरियलमा हामी सिक्युरिटीबाट मान्यता प्राप्त श्री पहलमान सिंह माध्यमिक विद्यालयमा चाहिँ हामीले गरेको र हाम्रो विद्यालयले गरेको विद्यालयले गरिरहेको क्रियाकलाप चाहिँ सबैको सामु चाहिँ प्रत्यक्ष रूपमा चाहिँ प्रसारण गरिदिनु भयो र हामीले गरेका कार्यहरूलाई चाहिँ अरूको सामु प्रत्यक्ष प्रसारणका साथसाथै यो च्याउ खेती र अन्य क्रियाकलापहरू चाहिँ यसरी गरिन्छ र यस्तो हुन्छ भन्ने कुरा चाहिँ अरूहरू चाहिँ प्रत्यक्ष प्रसारण गरिदिनु भयो। यसमा चाहिँ धन्यवाद।
हस्, यहाँलाई धन्यवाद छ, राम्रो काम गर्नुहोस् है, यहाँलाई धन्यवाद छ। अन्तिममा के भन्न चाहनुहुन्छ भाइ?
म के भन्न चाहन्छु भने हामीहरूले जो यो प्राविधिक शिक्षा छ, हामीहरूले के यो छ नि, जो हामीहरू जो क्लासमा हुलेर गर्ने शिक्षा भन्दाखेरि जो हामीहरू फिल्डमा उत्रेर यसलाई आफ्नो व्यवहारमा लागू गऱ्यो भने राम्रो हुन्छ भन्न चाहन्छु। र यो हामी हाम्रो देश विकासको लागि पनि यो कृषि कार्य गर्न अत्यन्तै जरुरी ठान्दछु र यो प्रदेश नम्बर 7 को विकास गर्नको लागि पनि अत्यन्तै जरुरी छ र सुनौलो एफएमलाई पनि धन्यवाद।
हस्, यहाँहरू सम्पूर्णलाई धन्यवाद छ। हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि कार्यक्रम सुनौलो विशेषको निर्धारित समय यहीँ सकिन्छ। विशेष गरी आजको सुनौलो विशेषमा हामीले छड्के अनुगमन सहित कार्यक्रम सञ्चालन गऱ्यौँ। विशेष गरी यो घोडाघोडी नगरपालिका वडा नम्बर 10 मा रहेको पहलमान सिंह मेमोरियल माध्यमिक विद्यालयले एक किसिमले यहाँ अध्ययनरत विद्यार्थीहरूलाई सामूहिक हिसाबमा 40 जना विद्यार्थीहरूलाई एउटा समूह बनाएर उहाँहरूले सामूहिक हिसाबमा स्याउ खेती गरेर मनज्ञ आम्दानी गरिराख्नु भएको छ। यो राम्रो उदाहरणीय र प्रशंसायोग्य कामको हामी सबैले खुलेर स्वागत गर्नुपर्छ। आगामी दिनमा पनि यो विद्यालय परिवारले यस्तै क्रियाकलाप काम गर्दै जाओस् र विशेष गरी विद्यार्थीहरूलाई नै समेटेर जुन हिसाबमा उहाँले एउटा नयाँ खालको काम गर्नुभएको छ, सामूहिक हिसाबमा च्याउ खेती गर्नुभएको छ, यो राम्रो कामको लागि उहाँहरू सम्पूर्णलाई हामी यो विद्यालय परिवारलाई र यो विशेष गरी च्याउ खेती गरिराख्नुभएका विद्यार्थीहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा पनि उहाँहरूका यस्ता राम्रा र प्रशंसायोग्य कामको साथमा हामी रहनेछौँ। प्राविधिक मित्र मदन लगायत हाम्रा साझेदार रेडियोका प्राविधिकलाई विशेष विशेष धन्यवाद र रेडियोमा सुन्नुभयो तपाईँ सम्पूर्ण श्रोतालाई धन्यवाद, भिडियो लाइभ हेर्नुभयो तपाईँ सम्पूर्ण दर्शकलाई धन्यवाद भन्दै कार्यक्रम सुनौलो विशेषबाट म प्रस्तोता, म कार्यक्रम सञ्चालक खकेन्द्र जैसी यस घोडाघोडी नगरपालिका वडा नम्बर 10 पहलमानपुरमा रहेको पहलमान सिंह माध्यमिक विद्यालयबाट कार्यक्रम सुनौलो विशेषबाट बिदा हुन्छु। नमस्कार।